सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। मनसुनी प्रणाली केही कमजोर बन्दै आज राति भने पश्चिम नेपालमा केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। सुर्खेतमा चट्याङ लागेर एकजनाको मृत्यु, चारजना घाइते। पाल्पाको तिनाउको चरचरे नजिक गएको पहिरो व्यवस्थापन नहुँदा सिद्धार्थ राजमार्गको सो क्षेत्र जोखिममा, रातिको समयमा यात्रा नगर्न प्रशासनको आग्रह। कर्णाली सरकारद्वारा आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट पारित, बजेट खर्च नहुने समस्या नदोहोरिने गरी काम गर्न प्रदेश सरकारलाई सांसदहरूको सुझाव। अमेरिकाको टेक्सास राज्यमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 24 जना पुग्यो। बाढीका कारण सडक, पानी, बिजुली तथा सञ्चार सेवा पूर्ण रूपमा अवरुद्ध। र सिङ्गापुरलाई 2 विकेटले हराउँदै नेपाललाई अन्डर 16 इस्ट जोन कपको उपाधि, हङकङलाई 5 विकेटले हराउँदै आयोजक मलेसिया प्रतियोगितामा तेस्रो। समाचार अब विस्तारमा। अहिले कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताउनु भएको छ। भोलिसम्म मनसुन केही कमजोर हुने मौसमविदहरूको भनाइ छ। केही ठाउँमा पानी परे पनि धेरै ठाउँमा ठूलो पानी नपर्ने सम्भावना नरहेको मौसमविद उज्जवल उपाध्यायले बताउनुभयो। ठूलो पानी पर्ने स्थानमा जनजीवन प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउनु पर्ने उहाँको भनाइ छ। यसैबीच सुर्खेतको भेरीगंगा नगरपालिका 8 कुइरेलेमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। चट्याङ लागेर अन्य 4 जना घाइते हुनुभएको छ। हिजो दिउँसो 3 बजेतिर वीरबहादुर थापाको खेतमा रोपाइँ गरिरहेको अवस्थामा चट्याङ पर्दा डिलबहादुर साईको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। घाइते भएका पर्वत विक, हुमबहादुर थापा, नवीन विक र सुनिता गिरीको मेहलकुना अस्पतालमा अहिले उपचार भइरहेको छ। पाल्पाको तिनौ 5 चरचरे नजिकै गएको पहिरो व्यवस्थापन नहुँदा सिद्धार्थ राजमार्गको सो क्षेत्र जोखिममा परेको छ। 1.5 वर्ष अघिदेखि चरचरे नजिकै डुम्रे खोलामा खसेको पहिरो व्यवस्थापनको काम नहुँदा सडक एकतर्फी मात्र सञ्चालन गर्नुपर्ने बाध्यता छ। खोलाको तल्लो भागदेखि खसेको पहिरो नियन्त्रणको काम यस वर्ष नहुँदा वर्षातमा सबै सडक खोलामा खस्ने जोखिम बढेको छ। पहिरो व्यवस्थापनको काम हुन नसकेपछि एक महिना यता राजमार्ग जोगाउन प्लास्टिक बिछ्याइएको छ। पहिरो गएको क्षेत्रमा सडकको माथिल्लो भागबाट सडक चौडा गर्ने अवस्था छैन। तल्लो भागमा खोलाबाटै पर्खाल उठाएर सडक जोगाउनु पर्ने अवस्था छ। तर बर्खा लागिसकेकाले यो वर्ष सडक जोगाउने संरचना निर्माण गर्न नसकिने सडक डिभिजन कार्यालय पाल्पाले जनाएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय पाल्पाले मनसुनजन्य विपदबाट जोगिन सिद्धार्थ राजमार्ग, काली गण्डकी करिडोर लगायतका सडकमा रातिको समयमा यात्रा नगर्न आग्रह गरेको छ। हरेक वर्ष वर्षातको समयमा विभिन्न राजमार्गहरू अवरुद्ध हुने, पहिरोले जोखिमका कारण यात्रा निकै कष्टपूर्ण हुने गर्दछ। वर्षातको समयमा यात्रालाई सहज बनाउन के कुरामा ध्यान दिनुपर्छ होला भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
समयमा हामी यात्रा गर्दा हामीले पनि एकदमै ध्यान दिनुपर्छ, कहाँ के कस्तो छ। जति बेला पनि भइपरि आउने सङ्कटहरू आउन सक्छन्। अब यसमा हामीले पनि ख्याल गर्नुपर्ने अवस्था रहन्छ र यसमा नेपाल सरकारको पनि भूमिका धेरै छ। नेपाल सरकारले गर्नुपर्ने कार्यहरू अब बाटो विस्तारका कामहरू भए अनि बर्खे समयमा कुन बाटोमा कहाँनिर कस्तो समस्याहरू भइपरि आउँछन्, हामीले एउटा बाटो समस्या आयो भने अर्को बाटो वैकल्पिक रूपमा कहाँ कता जाने भन्ने कुराहरू सरकारले पनि ध्यान दिनुपर्ने कुराहरू हो।
सरकारले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ पहिल्यै अब जस्तो अब चैत वैशाखबाटै यो बर्खाको बेला उहाँहरूले पहिल्यै पूर्व तयारी गर्नु पर्यो। कहाँनिर कुन कुराहरू घटिरहेको छ, कुन ठाउँमा बढी जस्तो पहिरो गइरहेको हुन्छ, कुन ठाउँमा बढी दुर्घटनाहरू भइरहेको हुन्छ। अब पहिरो पनि कुनै हिलोमा पनि आएको हुन्छ, पहिरो कहिले कसो पानी नपर्दा पनि त्यो सुक्खा माटो झरेर पनि पहिरो आइरहेको हुन्छ। त्यो कुरालाई पनि यो ठाउँमा रिसर्च गर्नु पर्यो पहिल्यैबाट। एटलिस्ट अब बर्खामा याम आउनलाई 2 महिना छ भने त्योभन्दा अगाडि नै पूर्व तयारी गऱ्यो भने चाहिँ सर्वसाधारणलाई पनि सजिलो हुन्छ।
त यातायात जुन बाटोघाटो छ त्यसलाई समयमै मर्मत गर्ने, जब बर्खा लाग्यो असार मसान्तर लाग्न थाल्यो बल्ल मर्मत गर्ने, यसो टालाटुली गर्ने त्यो न्यु मात्रै जस्तो गरेको देखिन्छ र यात्रा निकै कठिन छ। कति बेला कहाँनिर के हुने हो भन्ने थाहै छैन, यस्तै छ यात्रा।
बाटोमा हिँड्दाखेरि त एकदम ध्यान पनि पुर्याउनु पर्यो। कति अब हामी काठमाडौँ जानुपर्ने हुन्छ, कति बिरामी भएर यहाँ उपचार राम्रो सुविधा छैन, सबै प्लेनमा जाने अवस्था पनि हुँदैन। आर्थिक स्थितिले गर्दा बाटोमा यो गाडीबाट जाऊँ भने कति बेला के हुन्छ भन्ने थाहै हुन्न। अब काठमाडौँ जान पर्यो भने 3-4 घन्टा त त्यहीँ दाउन्नेमा गएर जानुपर्छ। अनि टाइममा कहिले कति वर्ष भइसक्यो त्यो बाटो गराउन थालेको, अझै कति जनताले मात्रै दुःख पाउने। बाटो कहिले धुलो भएर हिँड्न नसक्ने, कहिले हिलो भएर हिँड्न नसक्ने, कहिले पुरा गर्ने सरकारले यस्तो।
कञ्चनपुर स्थित महाकाली नदीमा पानीको बहाव बढेसँगै महाकाली नदीले कटान गर्ने जोखिम ठाउँहरूमा जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 7 ले पक्की तटबन्ध निर्माण गरिरहेको छ। महाकाली नदीमा रहेको 4 लेन पक्की पुलको दक्षिणमा रहेको दोधारा चाँदनी नगरपालिका 1 स्थित महाकाली नदीको धार सोझिएको ठाउँमा ब्लक निर्माण गरेर तटबन्धको काम भइरहेको हो।
महाकाली नदीले कटान गर्न सक्ने जोखिम ठाउँहरूमा जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 7 ले पक्की तटबन्ध निर्माण गरिरहेको छ। महाकालीमा रहेको चारलेन पुलको दक्षिणमा नदीको बहाव गाउँतिर फर्किएका कारण दोधरा चाँदनी नगरपालिका 1मा कटानको जोखिम बढेको थियो। बाढीले पुरानो तारजाली बगाउन थालेपछि उक्त ठाउँमा ब्लक निर्माण गरेर पक्की तटबन्ध निर्माण गरिएको छ। जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 7 का कार्यालय प्रमुख श्रीप्रसाद शाहले पुरानो संरचना बगाएर महाकाली गाउँ पस्ने खतरा बढेपछि दोधरा चाँदनी 1 स्थित महाकाली नदीमा पक्की तटबन्ध निर्माण गरिएको बताउनु भएको छ।
महाकालीको पानी चाहिँ एकदमै डाइरेक्ट ठोकिएर चाहिँ पुरानो गरेको संरचनाहरू अब जाली ढुङ्गा चाहिँ त्यहाँ अब टिक्न नसकेर हामी त्यस्तो किसिमको चाहिँ ब्लक राखेर चाहिँ दोधरा चाँदनी त्यहाँबाट अब त्यो काम नभएको भए दोधरा चाँदनी नगर त्यहाँबाट महाकाली छिरेर चाहिँ दोधरा चाँदनीको झन्डै 3-4वटा वडा चाहिँ प्रभावित हुन्थ्यो। त्यो चाहिँ अब अहिले चाहिँ जोगिएको छ।
जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 7 का इन्जिनियर करुणाकर पन्तले महाकाली नदीसँगै दोदा मोहना लगायतका अन्य नदीमा समेत तटबन्ध निर्माणको काम भइरहेको भन्दै यसले कटान डुबान र धनजनको क्षति हुनबाट जोगाएको बताउनु भएको छ। महाकालीमा निर्माण भइरहेको पक्की तटबन्धका कारण आफूहरूलाई राहत भए पनि पूर्ण रूपमा ढुक्क हुन नसकेको दोधरा चाँदनीका स्थानीयहरूको भनाइ रहेको छ।
अगाडि चाहिँ उताबाट कटिङ हुन लागेको थियो, अहिले अब यो लगाउँदाखेरि धेरै सेफ्टी पनि भयो। अहिले अब यहाँदेखि माथिसम्म बनाइसकेपछि राम्रो हुन्थ्यो। अब बाढी बढ्यो, खोइ के हुन्छ थाहा।
अब यही पुरा भए त ठिकै हुने हो हजुर। यो पुरा भइसकेन भने अहिले अब डरै छ, यो पुरा हुनु पर्यो। अब यिनीहरूलाई खतरा छ साउने यहाँबाट जसले बनाइदियोस् यो सही भए भए त ठिकै हुने हो। अहिले उसो त ठिकै छ, पहिलेभन्दा त धेरै सुविधा छ अहिले।
बर्सातको समयमा महाकालीमा आउने बाढीले हरेक वर्ष कतै न कतै डुबान कटान गर्दै आइरहेको छ। रामसिंह ठौना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ल। ऐ हिमानी, असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु?
ऐ राजन टु ने, मै त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना आस दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो, मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु, पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेख नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का।
मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मनैनक जिन्दगी फे कौन बेला का हुइता कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल हिमानी, मजा से जेबो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसम के बारेमा जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि ल्याएको बजेट सर्वसम्मत पारित गरेको छ। हिजो प्रदेश सभाको छैटौं अधिवेशनको 25औं विशेष प्रस्तावसहित बैठकबाट बजेट पारित भएको हो। जलस्रोत तथा ऊर्जा विकास मन्त्रालय अन्तर्गत अर्थ वित्तीय व्यवस्थापनमा विनियोजित 11 करोड 50 लाख रकमलाई विभिन्न योजनामा विनियोजन गरी कार्यान्वयन गर्न प्रदेश सभामा विशेष प्रस्ताव पेश भएको थियो। आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले कर्णाली प्रदेश विनियोजन विधेयक र आर्थिक विधेयक 2082लाई पारित गरियोस् भनी प्रस्तुत गर्नुभएको थियो। आगामी आर्थिक वर्षको बजेट सर्वसम्मतिले पारित भएको सभामुख नन्दा गुरुङले घोषणा गर्नुभयो। बजेट पारित भएपछि त्यसको कार्यान्वयन पक्षलाई बलियो बनाउनु पर्ने प्रदेशसभा सदस्यहरूले धारणा राख्नु भएको छ। बजेट खर्च नहुने समस्या नदोहोरिने गरी काम गर्न प्रदेश सरकारलाई उहाँहरूको सुझाव छ। अर्थमन्त्री शाहले असार 1 गते कर्णाली प्रदेशको 32 अर्ब 79 करोड 66 लाख 55 हजारको बजेट प्रस्तुत गर्नुभएको थियो। सरकारले कुल विनियोजन मध्ये चालुतर्फ 7 अर्ब 79 करोड 91 लाख अर्थात् 23.64% रहेको छ। पुँजीगततर्फ भने 19 अर्ब 98 करोड 27 लाख 13 हजार अर्थात् कुल विनियोजनको 60.55% र वित्तीय व्यवस्थापनतर्फ 61 करोड 50 लाख अर्थात् कुल विनियोजनको 1.86% बजेट छुट्याएको छ। सङ्घीयता कार्यान्वयनका लागि लुम्बिनी प्रदेश उदाहरणीय बनेको छ। प्रदेशको स्थायी राजधानीमा प्रशासनिक केन्द्र निर्माण र सेवा प्रवाह दुवै काम भइरहेका छन्। नदी सभ्यतामा आधारित आधुनिक राजधानी सहर र प्रशासनिक केन्द्रको अवधारणा लुम्बिनी प्रदेशले कार्यान्वयन गर्न सफल भएको छ।
लुम्बिनी प्रदेश सरकारले राप्ती उपत्यका देउखुरीमा अत्याधुनिक सुविधासहित प्रशासनिक केन्द्रका लागि भवनहरू निर्माण गरिरहेको छ। 2079 मङ्सिर 28 गते ठेक्का सम्झौता गरी सोही वर्ष फागुन 3 गते प्रशासनिक केन्द्रको शिलान्यास गरिएको थियो। 3 वर्षमा निर्माण कार्य सक्ने सम्झौता छ। अहिलेसम्म 80% काम पुरा भइसकेको छ। संरचना निर्माणको काम सकिएको छ भने भवनको भित्री भागमा रङ लगाउने, एसी जडान गर्ने, विद्युतीकरण गर्ने, सडक निर्माण गर्ने लगायतका काम जारी रहेको हो। प्रदेश राजधानी कार्यान्वयन इकाइका अनुसार निर्माण कम्पनी शर्मा सगुन जेबी काठमाडौँले 2082 सालभित्रै भवन निर्माणको काम सबै सकेर सरकारलाई हस्तान्तरण गर्नेछ। प्रदेशको आफ्नै प्रशासनिक केन्द्र निर्माण गरेर सङ्घीयता कार्यान्वयनको असल अभ्यास लुम्बिनी प्रदेशले पुष्टि गर्न सफल भएको प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले बताउनुभयो।
प्रदेश राजधानी सबै प्रदेशभित्रका सबै जिल्लाबाट मोरले समदूरीमा पर्नुपर्छ भन्ने एउटा कन्सेप्ट छ र अर्को पहिल्यै अव्यवस्थित सहरी विकास भइरहेको ठाउँभन्दा भर्जिन ल्यान्डमा चाहिँ नयाँ किसिमको एउटा नमुना सहरको विकास गरेर प्रदेश राजधानी त्यहाँबाट सञ्चालन गर्नुपर्छ, एउटा सन्देश दिनुपर्छ भन्ने चाहिँ सुरुवात गरेको छ। अहिलेको जुन प्रदेश राजधानी छ यो लुम्बिनी प्रदेशका 12वटा जिल्लाबाट मोरलेस सेन्टरमा रहेर यसले सेवा प्रवाह गर्छ र त्यो स्वयं प्रदेशको प्रशासनिक केन्द्र पनि एकै ठाउँबाट जनता आउँदाखेरि एउटा प्रशासनिक केन्द्रबाट छिरेपछि केन्द्रको सिंहदरबार जस्तै सबै मन्त्रालयसँग सम्बन्धित आफ्ना कामहरू भ्याएर आफ्नो आफ्नो सेवा लिएर जान सक्ने चाहिँ सहज किसिमको वातावरण प्रवाह गर्नुपर्छ भनेर यो सोच बनाएर प्रदेशले यो नयाँ सोचका साथ अगाडि बढेको।
मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय भवन अन्डरग्राउन्ड पार्किङसहित 6 तलाको बनिरहेको छ। मुख्यमन्त्री, प्रमुख सचिव कार्यकक्ष, मिटिङ हल र बहुप्रयोजनको हलसहित 96वटा कोठा रहेका छन्। सो भवनमा 2वटा लिफ्ट हुनेछन्। अन्य मन्त्रालयका 9वटा भवन भने 5-5 तलाका हुनेछन्। हरेक भवनमा अन्डरग्राउन्ड पार्किङसहित लिफ्ट हुनेछ। एउटै डिजाइनमा बनिरहे पनि मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा सेतो रङ र अरू 9वटामा रातो रङ लगाइएको छ। अहिले दैनिक 250 जनाभन्दा बढी मानिस काममा खटिएका छन्। निर्माण कम्पनीले 3 अर्ब 9 करोड 29 लाख 38 रुपियाँ 72 पैसामा यो ठेक्का सम्झौता गरेको हो। प्रदेशसभा र प्रशासनिक केन्द्र दुवै एउटै परिसरभित्र रहेका छन्।
सबै जनताहरूको पहुँच सहज होस् अनि सुविधा एकै ठाउँबाट लियो भने दायाँ बायाँ भौतारी राख्नु परेन।
त्यो हिसाबले पनि सोचेर एउटै छातामुनि भनौँ न, एक हिसाबले भन्दा एउटै चाहिँ परिसरभित्रै सबै मान्छेहरूले यहाँ एक ठाउँबाट छिर्यो भने फेरि अर्को ठाउँ अर्को मन्त्रालय खोज्न कहाँ जाउँ, अर्को मन्त्रालय खोज्न कहाँ जाउँ, अथवा अर्को निर्देशालय खोज्न कहाँ जाउँ भन्ने अवस्था चाहिँ आउँदैन। सहज सेवा प्रवाह गर्न नै हाम्रो प्रमुख उद्देश्य हो।
2077 असोज 20 गते तत्कालीन प्रदेश सभाबाट राप्ती उपत्यका देउखुरीलाई प्रदेशको राजधानी घोषणा गरिएको थियो। यसपछि प्रदेश सरकारले प्रशासनिक भवन निर्माणको कामलाई प्रदेश गौरवको आयोजनाको रूपमा अगाडि बढाउँदै आएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
लुम्बिनी प्रदेश सरकारले प्रदेशको प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम क्षेत्रको रणनीतिक योजना निर्माण गर्न थालेको छ। सामाजिक विकास मन्त्रालयले रणनीतिक योजना निर्माणका लागि सरोकारवालाहरूसँग विभिन्न चरणमा सुझाव सङ्कलन गरिरहेको छ। सङ्घीय रणनीतिक योजनालाई आधार मानेर बनाइएको प्रादेशिक योजनाको खाकामाथि समूह समूहबाट सुझाव सङ्कलन गर्ने कार्य भइरहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। दक्ष जनशक्तिको विकास र रोजगारी सिर्जना, निजी क्षेत्रसँगको सहकार्य, प्रदेशको आवश्यकता जस्ता विषयलाई आधार मानेर सङ्घीय रणनीतिक योजनालाई प्रादेशिकीकरण गर्न सुझाव प्राप्त भएको मन्त्रालयले जनाएको छ। प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल सेनाले सिपयुक्त दक्ष जनशक्ति तयार भएर रोजगारी आफै सिर्जना गर्न सक्ने योजना आवश्यक रहेकाले सोही विषयमा केन्द्रित रहेर छलफल गर्नुपर्ने धारणा राख्नु भएको छ। 2070 असार 13मा सरकारले 10 बुँदे सहमति गर्दै मुक्त कमलहरी घोषणा गरेको 12 वर्ष बितिसक्दा पनि सहमति अनुसारका काम अझै अधुरा छन्। रोजगारी, परिचय पत्र, छात्रवृत्ति, तथ्याङ्क सङ्कलन जस्ता माग अझै पूरा भएका छैनन्, जसका कारण उनीहरू समस्यामा परेका छन् भने राज्यको नीति निर्माण गर्ने ठाउँमा कोटाको व्यवस्थापन हुनुपर्ने उनीहरूको माग छ।
मुक्त कमलरी विकास मञ्चका अनुसार दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा गरी 12,769 जना कमलरी प्रथाबाट मुक्त भएका थिए। तीमध्ये 4,934 जनाले मात्र परिचय पत्र पाएका छन्। तुलसीपुर 18 बिजौरीकी लक्ष्मी चौधरीले मुक्त भएको 12 वर्षसम्म थोरै दिदीबहिनीले मात्र परिचय पत्र पाएको गुनासो गर्नुहुन्छ। राज्यले डाटा सङ्कलन नगरेका कारण धेरै मुक्त कमलरीहरू अझै सूचीबाट बाहिर रहेको उहाँ बताउनुहुन्छ।
सरकारी सेवा लिनको लागि चाहिँ त्यो परिचय पत्र चाहिँ एकदम आवश्यक हुनेछ र एउटा मुक्त कमलरीको पहिचान चाहिँ रहिरहनेछ भन्नलाई चाहिँ बाँकी भएको चाहिँ मुक्त कमलरीहरूलाई चाहिँ पनि समेट्न नसकेको अवस्था छ, त्यो आर्थिक अभावको कारणले गर्दाखेरि।
दाङमा मात्र 3385 मुक्त कमलरी मध्ये 1426 जनाले परिचय पत्र पाएका छन्। कमैयाबाट मुक्त भएको 12 वर्ष भएको भन्दै सरकारसँग गरिएको 10 बुँदे सम्झौतामा केही कुरा मात्र अहिलेसम्म लागू भएको मुक्त कमलरी विकास मञ्चकी केन्द्रीय सदस्य रूपनी चौधरी बताउनुहुन्छ। छुट कमलरीहरूको डाटा सङ्कलन, परिचय पत्र वितरण, शिक्षा, स्वास्थ्य, रोजगारको व्यवस्था र नीति निर्माण तहमा कोटा सुनिश्चित हुनुपर्ने भन्दै आफूहरूको मागलाई व्यवस्था गरेमा आन्दोलनमा जाने उहाँ बताउनुहुन्छ।
नीति निर्माण गर्ने ठाउँमा चाहिँ मुक्त कमलरीहरूको सहभागिताको लागि चाहिँ कोटा चाहियो। स्वास्थ्य, शिक्षा, रोजगार र सुनिश्चित गर्नु पर्यो। हाम्रो मागलाई यथाशीघ्र सुनवाई गरेन भने अब हामी मुक्त कमलरी दिदीबहिनी चाहिँ आन्दोलनमा उत्रिने चाहिँ बाध्य हुनेछौँ।
कमलरी मुक्तिको घोषणा भएको 12 वर्ष बितिसक्दा पनि परिचय पत्र, शिक्षा, रोजगार र पहिचानका माग अझै अधुरै छन्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
नेपालमा वर्षेनी 30 देखि 40 हजारजना मान्छेलाई चाहिँ सर्पले टोकेको तथ्याङ्क देखिएको छ। त्यो मध्ये 2 देखि 3 हजारको मृत्यु हुने गर्दछ। र प्रायःजसो गाउँघरमा सर्पले टोक्ने बित्तिकै मान्छेहरू चाहिँ उपचार गर्नलाई झामी झाँक्रीकोमा जाने चलन छ। नेपालमा पाइने सर्पहरूमध्ये 10% जति मात्रै विषालु हुन्छ। 100जना टोक्यो भने 8-9 जनाको मात्रै मृत्यु हुने गर्दछ। विषालु सर्पले टोक्दाखेरि पनि झाँक्रीकोमा गएर बस्दाखेरि चाहिँ अस्पताल आउन ढिलो हुने गरेको छ। सर्पले टोकेको थाहा पाउने बित्तिकै सिधै अस्पताल जाने र कुन सर्पले टोकेको हो भने पहिचान गराउन मद्दत गर्ने, सर्पको फोटो खिच्ने अथवा त्यो लगेर चिकित्सकलाई देखाउने। सर्पले टोकेको एकदमै यो पक्का हो भन्ने लक्षण भनेको चाहिँ आँखाको परेला चाहिँ माथि सार्न नसक्नु, आँखा खोल्न नसक्नु हो।
मेरो बाबुलाई आइतबार बिहान राति 3:10 सर्पले टोकेको थियो। त्यतिखेर तुरुन्तै हामीले हस्पिटलमा लगेर गएको। सर्पले टोकिसकेपछि विष मार्ने भ्याक्सिनहरू निस्केको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ जमाना अनुसार चल्नु पर्यो नि त। अब त्यो हामीले चाहिँ झारफुक गर्नेहरूलाई चाहिँ अहिले विश्वास गर्न लगभग छोडौँ भन्न चाहन्छु, हामीले पनि छोडेका छौँ।
बर्सातको समयमा चाहिँ सानो बच्चाहरूले बिहान उठेर पेट दुखेको छ भने र बाहिर खेल्न गएर आएपछि चाहिँ उसको जिउ शिथिल भएको छ भने, बिहान उठ्ने बित्तिकै पेट दुखेर जिउ एकदमै कमजोर जस्तो देखेको छ भने तुरुन्तै अस्पताल पुर्याइहाल्ने गर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ अकालमा बच्चाको मृत्यु हुनुबाट जोगिन सकिन्छ।
जनहितका लागि एनटीभी कोहलपुर।
तपाईँ एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गएको पुसदेखि हालसम्म 1673 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ। डोल्पा, हुम्ला, मनाङ र रसुवा बाहेक 73वटा जिल्लामा डेङ्गी संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। सबैभन्दा धेरै बागमती प्रदेशमा 404, गण्डकीमा 358, कोशीमा 334वटा केस पुष्टि भएको छ। जिल्लातर्फ सबैभन्दा धेरै काठमाडौँमा 178, कास्कीमा 134, सुनसरीमा 105वटा डेङ्गीका केस दर्ता भएका छन्। प्रवक्ता बुढाथोकीका अनुसार डेङ्गी संक्रमण हुँदा उच्च ज्वरो आउने, जोर्नी र मांसपेशीहरू बेसरी दुख्ने, आँखाको गेडी दुख्ने, टाउको धेरै दुख्ने, शरीरमा राता बिमिराहरू आउने, वाकवाकी लाग्ने वा बान्ता हुने जस्ता लक्षणहरू देखा पर्दछन्। डेङ्गी संक्रमित झण्डै 80% केसहरूमा भने लक्षण नदेखिने गरेको उहाँले बताउनु भएको छ। अब आर्थिक समाचार। यो साता सेयर बजार 4.16% अर्थात् 108 अङ्कले बढेको छ। साताको सबै कारोबार दिन बजार बढ्यो। 5 कारोबार दिन लगातार बढेसँगै नेप्से परिसूचकले 2700 अङ्क नागेको छ। यो साता नेप्से 2703 अङ्कमा बन्द रह्यो। गत साता 2595 अङ्कमा रहेको थियो। वैशाख 7 यता सेयर बजार 2700 मुनि रहँदै आएको थियो। असार महिनामा तेस्रो सातासम्म प्राय बजार घट्ने गरेको देखिन्छ, तर यो पटक भने असारको मध्य 15 गतेबाटै बजारले वृद्धिको लय समातेको छ। बजार बढ्दै जाँदा कारोबार रकम पनि सामान्य बढ्दै गएको देखिएको छ। आइतबार 7 अर्ब 12 करोडको कारोबार भएकोमा सोमबार 6 अर्ब 38 करोड, मङ्गलबार 7 अर्ब 3 करोड, बुधबार 9 अर्ब 74 करोड तथा बिहिबार 9 अर्ब 64 करोडको कारोबार भएको छ। अब खेलकुद समाचार। सिङ्गापुरलाई हराउँदै नेपालले एसीसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको उपाधि जितेको छ। सिङ्गापुरले दिएको 114 रनको लक्ष्य नेपालले 29 ओभरमा 8 विकेट गुमाएर भेटाएको हो। यसअघि मलेसियाको वाङ्गीमा टस जितेर ब्याटिङ गरेको सिङ्गापुर 40 ओभर 5 बलमा 113 रन बनाउँदै अल आउट भएको थियो। नेपाल 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेटको साबिक विजेता टोली हो। यस्तै हङकङलाई 5 विकेटले हराउँदै आयोजक मलेसिया प्रतियोगितामा तेस्रो भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मनसुन केही कमजोर बन्दै आज राति भने पश्चिम नेपालमा केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना। सुर्खेतमा चट्याङ लागेर एकजनाको मृत्यु, 4 जना घाइते। पाल्पाको तिनाउ चरचरे नजिकै गएको पहिरो व्यवस्थापन नहुँदा सिद्धार्थ राजमार्ग अन्तर्गत सो क्षेत्र जोखिममा रातिको समयमा यात्रा नगर्न आग्रह। कर्णाली सरकारद्वारा आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट पारित। बजेट खर्च नबढ्ने समस्या नदोहोरिने गरी काम गर्न प्रदेश सरकारलाई सांसदहरूको सुझाव। अमेरिकाको टेक्सास राज्यमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 24 पुग्यो। बाढीका कारण सडक, पानी, बिजुली तथा सञ्चार सेवा पूर्ण रूपमा अवरुद्ध। र सिङ्गापुरलाई 2 विकेटले हराउँदै नेपाललाई अन्डर 16 इस्ट जोन कपको उपाधि। हङकङलाई 5 विकेटले हराउँदै आयोजक मलेसिया प्रतियोगितामा तेस्रो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।